हेलो, नमस्ते सबैजनालाई। मेरो नाम सुशान्त झा हो। I am currently studying Gandaki Medical College in MBBS third year. So हामी कन्टिन्यू गरौँ है त। अस्तिसम्म हामीले ट्रिग्नोमेट्रीको प्रब्लमहरू सल्भ गरिरहेको थियौँ है। हो, त्यही प्रब्लमहरूलाई कसरी त्यो फर्मुला बेस्ड होइन, त्यो फर्मुला हिसाबले कसरी प्रब्लमहरूलाई सल्भ गर्ने भन्ने कुरा थियो होइन। त्यही सेसनलाई आज हामी कन्टिन्यू गरौँ है त। त्यो कन्टिन्यू गर्नुभन्दा अगाडि म त्यो के भन्न चाहन्छु भने यो जुन हाम्रो जुन प्रोग्राम छ, यो चाहिँ बिएनडी फाउन्डेसनबाट सञ्चालित भएको प्रोग्राम हो र यो प्रोग्रामलाई अरू चाहिँ वार्ता फाउन्डेसन र आइएमबी ब्याङ्क फाउन्डेसनद्वारा यो प्रोग्रामलाई चाहिँ सपोर्ट गर्नुभएको छ उहाँहरूले होइन। ल सुरु गरौँ है त आज ट्रिग्नोमेट्री। ल सो आज पनि हामी त्यही हिसाबले क्वेसनहरू प्र्याक्टिस गरौँ है। अनि त्यो क्वेसनहरू प्र्याक्टिस गरेपछि हामीले कन्फिडेन्स लेभल झन् बढ्दै जान्छ होइन। अनि त्यसपछि बल्ल मैले अर्को अर्को प्रब्लमहरू तिमीहरूले गराउँदै जान्छु होइन। अनि त्यो जति जति तिमीहरूले क्वेसन प्र्याक्टिस गर्दै गयो त्यति तिमीहरूको कन्फिडेन्स लेभल बुस्टअप हुँदै जान्छ है त। ल लागौँ है त क्वेसन प्र्याक्टिसतिर। सो हाम्रो फर्स्ट क्वेसन आजको है त। ल फर्स्ट क्वेसन के हो भने tan 25 degree plus tan 20 degree plus tan 25 degree into tan 20 degree equal to 1। यो है त हामीलाई योबाट यो प्रुभ गर्नुपर्छ है त। योबाट हामीलाई 1 प्रुभ गर्नुपर्छ है त। ल प्रुभ गरौँ है त। एलएचएसमा हाम्रो के छ हेर त। ल अब यस्तो क्वेसनहरूमा के गर्ने भने, अब हेर है, यस्तो क्वेसनहरूमा के छ हेर त, 25 degree 20 degree यस्तो छ नि है। हो, यस्तो क्वेसनमा हामीले यसरी लेख्न मिल्छ कि यसलाई हामीले यसरी लेख्न पहिला अब तिमीले मलाई अब पहिला म लेख्छु है त। ल पहिला 25 degree plus 20 degree equal to 45 degree लेख्न मिल्छ नि है, होइन? अब हेर मैले किन यस्तो लेखेको भने 25 plus 20 equal to 45 यो नै किन लेखेको भने यहाँ हेर त आरएचएसमा हामीलाई के छ 1 प्रुभ गर्न पर्ने छ नि है। अनि हामीलाई सब थाहा छ, यहाँ त के छ एलएचएसमा ट्यान छ नि है। हामीलाई यो थाहा छ नि त ट्यान 45 डिग्रीको भ्यालु के हुन्छ 1 हुन्छ नि है। हो, सब हामी बोथ साइडमा मल्टिप्लाई गर्छ ट्यानले है त। Multiplying both side by tan है त। ट्यानले हामी मल्टिप्लाई गर्छौँ। अनि यता के हुन्छ हेर त, tan 25 degree plus 20 degree हुन्छ नि है, यस्तो हुन्छ नि है। अनि यता ट्यान 45 डिग्री है। ल अब हेरौँ है त। ल त्यहाँ अब हेर tan 25 plus 20 degree है त। अनि ट्यान 45 डिग्रीको भ्यालु के हुन्छ 1। अब हाम्रो आरएचएसमा नि के छ 1 छ नि है। तर हामीले यहाँ ल्याउनु पर्ने के छ हेर त एलएचएसमा tan 25 degree plus 20 degree plus tan 25 into 20 equal to 1। तर यहाँ त त्यस्तो छैन भनेपछि अब हामीले यसरी एउटा फर्मुला पढाएछौँ नि है। के फर्मुला पढाएछौँ हामीले? हामीलाई के थाहा छ फर्मुला? We know के थाहा छ हामीलाई? ट्यान ए प्लस बीको फर्मुला के हुन्छ भन त? ट्यान ए प्लस बी है त। ट्यान ए प्लस बीको फर्मुला के हुन्छ? फेरि रिपिट गराएँ, tan A plus tan B by 1 minus tan A into tan B हो। यही हो नि है फर्मुला। अस्तिदेखि हामीले त्यत्रो प्र्याक्टिस गऱ्यौँ होइन। ल अब हेर है त, अब ट्यान ए को ठाउँमा के छ 25 डिग्री हो नि। अब यसलाई यसरी लेख्न मिल्छ नि होइन, फ्रम अबोभ है त। अब यसलाई यसरी लेख्न मिल्छ नि है, tan 25 degree plus tan 20 degree होइन, divided by 1 minus tan 25 degree into multiplied by tan 20 degree equal to 1 है त। ल अब हेर, tan 25 degree plus tan 20 degree है। अब यो 1 ले यता मल्टिप्लाई यतातिर गयो भने के हुन्छ मल्टिप्लाई हुन्छ नि है। हो के हुन्छ 1 माइनस 1 ले जति जति मल्टिप्लाई गर्यो नि त्यही भ्यालु त हुन्छ नि होइन र। 1 minus 25 into tan 20 degree है त। हो कि नै भन त? हो नि है। अब हेर tan 25 degree plus tan 20 degree plus यो माइनस यतातिर आयो भने प्लस हुन्छ नि है, tan 25 degree into tan 20 degree equal to 1। यही होइन हामीले प्रुभ गर्ने, हेन्स प्रुभड। केही छ यो क्वेसनमा? केही नै गाह्रो छैन है। हामीले चाहिँ मेन के बुझ्नुपर्छ भने हामीले चाहिँ मेन यहाँ 45 किन मैले चाहिँ 45 नै किन 25 plus 20 equal to 45 किन लेखेँ भने यस्तो हेर, 30 प्लस 15 पनि त 45 हुन्छ नि है। यहाँ चाहिँ मैले 13 प्लस 15 गरेर नि 45 लेख्न सक्थेँ है नि, तर मलाई के छ हेर त, मलाई यहाँ 25 र 20 दुइटै हेर्न पर्ने छ होइन। हो त्यही हिसाबले, किनभने यहाँ एलएचएसमा 25 20 छ नि है। हो त्यो हिसाबले हामीले त्यही गर्नुपर्छ है त। ल यसलाई मेटिदिउँ है त, यो एउटा रिफरेन्स है त, यो हो हामीले एलएचएस को हिसाबले त्यसलाई चेन्ज गर्नुपर्छ है त। ल अब नेक्स्ट क्वेसन, यो बुझ्यो नि है तिमीहरूले, फेरि म भनिदिइरहेको छु है। Tan 25 plus 20 degree equal to 45 degree। अब मल्टिप्लाई गर्ने बोथ साइडले ट्यानले है त। अब ट्यानले मल्टिप्लाई गर्यो भने के हुन्छ, tan 25 plus 20 degree equal to tan 45 degree होइन। अब ट्यान ए प्लस बीको फर्मुला के हुन्छ, tan A plus tan B by 1 minus tan A into tan B होइन। अब हेर यहाँ tan 25 plus tan 20 divided by 1 minus tan 25 into tan 20 होइन। अब यो यता 1 भयो, अब यो 1ले यता मल्टिप्लाई गरेपछि त्यही भयो। एकदम इजी छ, केही छ यो गाह्रो छैन नि है। ल अब यस्तै सर्टको एउटा अर्को प्रब्लम गरौँ है त, यस्तै टाइपको अर्को यस्तै टाइपको एउटा नेक्स्ट प्रब्लम गरौँ। ल ल है त, अब यस्तै टाइपको एउटा नेक्स्ट प्रब्लम, ल क्वेसन नम्बर 2 है त। क्वेसन नम्बर 2 के छ भने tan 10 A minus A tan 10 A tan 10 A minus tan 6 A minus tan 4 A equal to tan 10 A into tan multiplied by tan 6 A multiplied by tan 4 A है त। ल अब यो क्वेसनमा हेर है त, यहाँ के छ, अघि के थियो 20 नम्बरमा थियो होइन, यहाँ चाहिँ tan 10 A tan 6 A tan 4 A यस्तो छ नि है। ल अब यस्तो क्वेसनमा के गर्ने भने अब हामीलाई पहिला के थाहा हुनु पर्यो भने यहाँ tan त जसरी हुन्छ होइन, एलएचआई ल सोल्युसन गरौँ है त। यसको 10 त जसरी नै छ है, 10 र 6 छ नि है। हो यस्तो क्वेसनले यसरी लेख्न मिल्दैन, हामीले लेख्न मिल्छ नि है, tan A minus 6 A equal to 4 A। अघि जस्तै के, अघि मैले के गरेँ भन त, 25 plus 20 equal to 45 लेखे जस्तै त्यहाँ त 1 थियो नि त है, tan 45 डिग्रीको भ्यालु हामीलाई 1 हुन्छ भनेर हामीलाई थाहा छ। यहाँ चाहिँ के छ, tan A 6 A 4 A यसरी लेख्न मिल्छ नि है, tan A minus 6 A equal to 4 A। अब के गर्ने माथि जस्तै है त, Multiplying both sides by tan A, ट्यानले multiply गर्ने है त। ल अब मल्टिप्लाई गरौँ त होइन, के हुन्छ, tan 10 A minus tan 6 A equal to tan 4 A होइन। अब हेर यताबाट ट्यान कमन लिउँ है त, ट्यान कमन लिएपछि के हुन्छ, tan A minus 6 A हुँदैन, हुन्छ नि है, इक्वल टु tan 4 A। अब हेर, अब हामीलाई सबलाई थाहा छ, we know हामीलाई के थाहा छ भने tan A minus बीको फर्मुला के हो, tan A minus बीको फर्मुला के हो। हो म फर्मुला किन लेख्छु भने तिमीहरूले अब प्र्याक्टिस गर्दाखेरि फर्मुलाहरू अब घोक्न नपरोस्, यसरी क्वेसन प्र्याक्टिस गर्दै गयो र फर्मुला एप्लाई गर्यो भने तिमीहरूलाई खासै रट्न पर्दैन फर्मुलाहरू है। ल यसरी के लेख्न मिल्छ भने tan A minus बीको formula tan A minus tan B divided by 1 plus tan A into tan B होइन, लेख्न मिल्छ नि है। हो ल अब हेरौँ है त। ल के छ माथि, के छ, tan 10 A minus 6 A छ, यसरी यसलाई लेख्न मिल्छ नि है, tan 10 A minus tan 6 A divided by 1 plus tan 10 A into tan 6 A होइन, इक्वल टु tan 4 A है त। यो फर्मुला चाहिँ रिफरेन्सको लागि मात्र है त, यो फर रिफरेन्सको लागि मात्र है त यो फर्मुला। यसरी चाहिँ क्वेसन सल्भ गर्दाखेरि लेख्न पर्दैन, तर तिमीहरूलाई कण्ठ रहोस् भनेर मैले यो फर्मुला लेखिदिएको है त। ल अब यसलाई हेर, or tan 10 A minus होइन माइनस tan 6 A होइन, अब यो tan 4 A ले यसलाई मल्टिप्लाई गरौँ है त, tan 4 A multiplied by 1 plus tan 10 A। अघि त tan 45 degree थियो अनि 1 भएको थियो नि है, यता त अघि त त्यस्तो थिएन होइन, माथिमा त tan 10 A into tan 6 A हो कि नै भन त, यो 10 लाई अलिक ठुलो लेखौँ है त। ल अब हेरौँ, ल अर होइन tan 10 A, अब हेरिराख्ने कि हामीलाई प्रुभ गर्न पनि के छ भनेर यसरी हेरिराख्ने होइन। अब हेर tan 10 A minus tan 6 A, अब मल्टिप्लाई गर है त tan 4 A लाई, इक्वल टु होइन equals to tan 4 A Plus tan 10 A into tan 6 A into tan 4 A है त। ल, अब हेर, अब हामीले हेर्नुपर्छ कि प्रुभ गर्न के छ हामीले भनेर, होइन? ल हेर त कि हामीले प्रुभ गर्न के छ, हेरौँ है त, प्रुभ गर्न के छ। और यसलाई यसरी लेख्न मिल्छ नि है, tan 10 A minus tan 6 A minus tan 4 A, होइन? यो tan 4 A यतातिर आएपछि tan minus हुन्छ नि है, यो पोजिटिभ यतातिर आएपछि equals to tan 10 A into tan 6 A into tan 4 A। यही होइन हामीले प्रुभ गर्नुपर्ने? कति इजी छ त है, केही गाह्रो छ? छैन। यो क्वेसनहरू दुईटा एउटै लेभल क्वेसन हो, अलि त्यो फरक भएर मैले तिमीहरूलाई त्यो त्यहाँ डिग्री थियो, यहाँ चाहिँ त्यो न्युमेरिकल फर्ममा ए बी गरेर त्यस्तो थियो होइन, त्यही भएर मैले तिमीलाई त्यसरी सल्भ गरेर दुइटै सल्भ गरिदिएको है त। केही छ यो क्वेसन गाह्रो? छैन नि है, एकदम इजी छ है यो क्वेसनहरू, यो क्वेसनहरू केही गाह्रो छैन। ल, योहरू एकदम इजी छ है त। यो क्वेसनहरू तिमीहरू जति प्र्याक्टिस गर्दै गयौ त्यति यो क्वेसनहरू हुँदै जान्छ है त। ल, अब यस्तै टाइपको एउटा अझै क्वेसन गर्ने गरौँ है त। जति क्वेसनहरू तिमीहरूले प्र्याक्टिस गर्छौ त्यति कन्फिडेन्स बिल्ड हुन्छ है त। यो ट्रिग्नोमेट्री भनेकै के हो, the more you practice the more you will be confident. केही छैन यो क्वेसनहरूमा, केही छ भन त, केही छ? केही नै छैन। ल, अब नेक्स्ट क्वेसन है त। यो 2 नम्बर भयो, यो 1 नम्बर भयो होइन। अब अर्को क्वेसन गरौँ है त। ल नेक्स्ट क्वेसन त्यही टाइपको क्वेसन गरौँ कि अर्को गरौँ भन त? त्यही टाइपको गरौँ है त। त्यही टाइपको क्वेसन गरौँ है त। त्यसपछि म तिमीहरूलाई आज अर्को फर्मुलाहरू पनि पढाउँछु होइन, अर्को फर्मुलाहरू नि पढाउँछु। ल क्वेसन नम्बर 3 है त। क्वेसन के छ भने ल यो क्वेसन गरौँ है त। Tan 65 degree होइन minus tan 20 degree equals to 1 plus tan 25 degree into tan 20 degree है त। ल यो क्वेसन गरौँ है त। अब हेर, ल हेर के छ एलएचएस के छ हामीलाई, पहिला हामीले यसरी यसमा लेख्ने है त। यहाँ हेर, यहाँ चाहिँ हामीले के लेख्नुपर्छ भने 65 degree minus 25 degree equals to 45 degree, 65 degree sorry है त, 65 डिग्री माइनस 20, यहाँ त 25लाई काटेर 20 गर है त। 65 degree minus 20 degree equals to 45 degree होइन। अब मल्टिप्लाई गर्ने बोथ साइड बाई टेन, टेनले मल्टिप्लाई गर्ने होइन। Tan 65 degree minus यता 20 डिग्री होइन equals to tan 45 degree होइन। अब हेर, अब हामीले सबलाई थाहा छ नि त tan ए माइनस बीको फर्मुला के हो, के हो tan minus A minus बीको formula? Tan A minus tan B भनेपछि tan 65 degree minus tan 20 degree divided by 1 plus tan 65 degree into tan 20 degree होइन इक्वल्स टु 1। ल ल गरौँ है त। अब ल tan अस्ति अघिको जस्तै होइन, tan 65 degree minus tan 20 degree equals to 1 plus tan 65 degree into tan 20 degree. यहाँ हेर है, यहाँ क्वेसनमा के मिस्टेक छ भने यहाँ tan 25 हुनु पर्दैन, यहाँ tan 65 हुन्छ है। यो क्वेसन चाहिँ सच्चो है, तिमीहरूको बुकमै यो रङ लेखा, यहाँ चाहिँ tan 25 नभएर यहाँ tan 65 हुन्छ है त। म सच्चै दिइरहेको भने तिमीहरू बुकबाट सल्भ गर्दा नि यो कुराहरू ध्यान राख्ने, कुन क्वेसन मिस्टेक छ भने यो होइन कि जे मिस्टेक छ आरएचएसमा भने मिस्टेक नै प्रुभ गर्ने, मिस्टेक भएपछि त्यसलाई सच्याएर अब तिमीहरूले यत्रो प्र्याक्टिस गरेर अब तिमीहरूलाई बेसिक आइडिया त हुनुपर्छ नि है क्वेसनको, कुन क्वेसनमा के छ भनेर होइन। ल हेरौँ है त। ल अब हेर यहाँ के छ, tan 65 degree minus tan 20 degree होइन equals to 1 plus tan 65 degree होइन मल्टिप्लाइड बाई tan 20 degree. अब हेर हामीले प्रुभ गर्नुपर्ने कुरा के हो, हेर यही त होइन प्रुभ गर्नुपर्ने कुरा, यही त छ नि है। हेर त कति इजी छ, हेन्स प्रुभड, हेन्स प्रुभड होइन। केही गाह्रो छ यो? केही गाह्रो छैन है त, एकदम इजी छ यो क्वेसनहरू। तिमीहरूले जति प्र्याक्टिस गर्छौ यो सर्ट्स अफ क्वेसन होइन त्यति चाहिँ तिमीहरूलाई सजिलो हुन्छ है। यो क्वेसनहरू प्र्याक्टिस गर मजाले।
केही गाह्रो छ यो क्वेसनहरू? केही नि गाह्रो छैन है त। ल, अब हामी आज नेक्स्ट क्वेसन होइन, अब नेक्स्ट क्वेसन गरौँ है त। हेर, हिजो मैले अस्ति 3 दिनदेखि तिमीहरूले क्वेसन प्र्याक्टिस गराइरहेको छु होइन। त्यो मेन मोटिभ के हो भने जति तिमीहरूले क्वेसन प्र्याक्टिस गर्दै जान्छौ होइन, त्यति तिमीहरूलाई चाहिँ आफूमा फ्लुएन्सी हुन्छ क्या। ट्रिग्नोमेट्री भनेकै जति तिमीहरूले फर्मुला घोटेर होइन, फर्मुला घोकेर मात्रै हुँदैन कि, फर्मुलालाई चाहिँ कसरी एप्लाई गर्ने नि, कसरी कहाँ चाहिँ ट्यानवाला फर्मुला युज गर्ने, कहाँ चाहिँ साइनवाला फर्मुला युज गर्ने, कहाँ चाहिँ कसवाला फर्मुला युज गर्ने हो, त्यो कुराहरू चाहिँ तिम्रो एकदम एकदम त्यो हुनुपर्छ, त्यसमा कन्फिडेन्ट होइन। अब साइन कस कहाँ युज गर्ने, साइनवाला फर्मुला कहाँ युज गर्ने, तिमीहरूले यत्रो फर्मुला पढाए हो, तर त्यो फर्मुला मात्रै घोकेर होइन, फर्मुला घोकेर त हुँदैन, त्यो फर्मुलाले कहाँ एप्लाई गर्ने, कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। यो कुरा चाहिँ हाम्रो मेन है त, कसरी फर्मुलालाई चाहिँ एप्लाई गर्ने। फर्मुलालाई एप्लाई गरेपछि तिमीहरूले एउटा ल कटवाला नि म गरिदिन्छु है त, ट्यानवाला भयो होइन, एउटा चाहिँ कटवाला नि म गरिदिन्छु है त। तिमीहरूले जति फर्मुलालाई डेली बेसिसमा प्र्याक्टिसमा ल्यायो त्यो फर्मुला त्यति इजी हुन्छ है त। ल कटवाला गरौँ है त। वान प्लस क्वेसन यस्तो छ है, 1 प्लस कट 18 डिग्री। खासमा मैले तिमीहरूलाई साइन्स नै पढाउनु पर्ने हो होइन, तर तिमीहरूलाई मैले एउटै टपिकमा पहिला राम्रोसँग कमान्ड गराइदिउँ, त्यसपछि बल्ल साइन्स सुरु गरौँ भनेर हो। साइन्स चाहिँ तिमीहरूले मैले झन् इन्ट्रेस्टिङ वेले पढाउँछु है त। ल पहिला चाहिँ म्याथमा हामीले ट्रिग्नोमेट्रीमा राम्रो गरौँ होइन। ट्रिग्नोमेट्री राम्रो भएपछि तिमीहरूले अप्सनल म्याथ्सको मेन ब्याकबोन भनेकै ट्रिग्नोमेट्री हो। धेरै जसो स्टुडेन्टले ट्रिग्नोमेट्रीमा गाह्रो हुँदो रहेछ हो, त्यही भएर म तिमीहरूलाई बेसिकबाट लगिरहेको, जति बेसिकबाट तिमीहरू पढ्दै जान्छौ त्यति इजी हुन्छ है त। 8 9 10 राम्रो गर्यो भने प्लस 2 चाहिँ आफै राम्रो हुन्छ है त। ल हेर क्वेसन के छ, क्वेसन के छ हाम्रो, 1 plus cot 18 plus cot 27 equals to cot 18 into cot 18 into cot 27 हो। अब यस्तो क्वेसनमा के गर्ने हेर त, हामीलाई सबभन्दा पहिला के थाहा छ हेर, यस्तो क्वेसनमा एउटा दिमाग के लगाउने भने जेनरली हेर है, ट्यान कटको क्वेसनमा चाहिँ 45 डिग्रीसँग लिङ्क हुन्छ। किन हुन्छ थाहा नि, ट्यान 45 को भ्यालु के हो 1, कट 45 को भ्यालु के हो 1 होइन। अब एलएचएस हेरौँ त हामी के छ, यो छ है। अब यसलाई यसरी लेख्न मिल्दैन, यसलाई यसरी लेख्न नि मिल्छ है, यसलाई यसरी मिल्छ है त। प्रुफ गरौँ है त। ल सोलुसन होइन, यसलाई चाहिँ यसरी लेख्न मिल्छ नि है, 27 degree plus 18 degree equals to 45 degree. अघि जस्तै के सबैमा 45 चाहिँ छ होइन, माथि पनि 45 दियो होइन। हो त्यस्तै क्वेसन त हो नि, यहाँ ट्यानको ठाउँमा कट छ, केही गाह्रो हो, केही गाह्रो छैन यो क्वेसनहरू होइन। ल अब दुइटै साइड मल्टिप्लाइङ होइन, both side by cot, both sides by cot होइन, बोथ साइडलाई कटले मल्टिप्लाई गर्ने है त। ल अब हेर, कटले मल्टिप्लाई गरेपछि के हुन्छ, कट होइन 27 degree plus 18 degree equals to cot 45 degree होइन। हेर ल अब हेर, अब हामीलाई के थाहा, यो फर्मुलाहरू बिर्सिने होइन, के थाहा छ हामीलाई, we know, हामीलाई के थाहा छ भन त, we know cot A plus B को फर्मुला के हो, सबलाई थाहा हो, थाहा हुनु पर्यो है, अहिलेसम्म थाहा नभएपछि एकदम इजी फर्मुला छ, के छ भन त, cot A into cot B minus 1 divided by cot B plus cot A होइन। केही छ यो फर्मुलामा, केही नै छैन हो। सो अब हेर है त, यहाँ के छ भन त, cot 27 degree plus 18 degree. अब यसरी फर्मुला वाइज यसलाई के लेख्न मिल्छ हामीले भन त, cot 27 degree into cot 18 degree होइन minus 1 divided by cot 27 degree plus cot 18 degree है त। कति इजी छ यो क्वेसन हेर त, केही छ केही छैन होइन। हो अब यसरी नै यसलाई गर्ने के, पहिला चाहिँ हामीलाई यो बेसिक फर्मुला थाहा हुनुपर्छ। कट ए प्लस बीको फर्मुला के हो भन त, cot A into cot B minus 1 divided by cot B plus cot A. ल अब गरौँ है त, ल ल हेरौँ है त। ल अब हेर, cot A भनेको ए कहीँ छ यहाँ, ए भनेको 27 डिग्री, ए भनेको 27 डिग्री, बी भनेको 18 डिग्री होइन। Cot A into cot B, cot B भनेको 18 degree minus 1 divided by cot A plus cot B, cot 27 degree plus cot 18 degree होइन, इक्वल टु के छ यहाँ माथि हेर त, यो माथि हेर, यो त फर्मुला यस्तो इक्जाममा तिमीहरूले यो फर्मुला यसरी लेख्न पर्दैन कि यसरी बिचमा we know भनेर, यो त मैले तिमीहरूलाई इजी होस् भनेर यो फर्मुला लेखिदिएको है त। अब कट 45 डिग्रीको भ्यालु के हुन्छ, कट 45 डिग्रीको भ्यालु यहाँ हेरौँ है त, कट 27 होइन, cot 18 minus 1 divided by cot 27 plus cot 18 होइन। यो कट 45को भ्यालु के हुन्छ? 1 होइन। यो भ्यालुहरू त एकदम टिप अफ टङमा हुनु पर्यो है त, तिमीहरूले एकदम टिप अफ टङमा यो भ्यालुहरू हुनु पर्यो, बुझ्यो? जति the more you practice, the more you will familiar with the formulas, and the more you will familiar with the formulas, the more easier it will be for you होइन। ल अब यसलाई मल्टिप्लाई गरौँ है त अघि जस्तै, कट 27 डिग्री होइन, cot 18 degree minus 1 equals to cot 27 degree plus cot 18 degree है त। अब हेर्ने हो, यति गरेपछि हामी हेर्ने what we have to prove होइन, के छ हामीले प्रुभ गर्नुपर्ने? 1 plus cot 18 plus cot 27 होइन हो। अब यो वानलाई हामीले यता लग्न मिल्छ नि है, यो वानलाई यता लग्यो भने प्लस हुन्छ नि है। So cot 27 degree into cot 18 degree equals to 1 plus cot 27 degree plus cot 18 degree. Proof भयो नि है। केही छ, केही गाह्रो छैन है यो क्वेसनहरू। यो तिनवटा क्वेसन तिमीहरूले रुम घर गएर रुममा फेरि बसेर प्र्याक्टिस गर्ने मजाले है, मजाले। अब यही बेसिसमा म तिमीहरूले एक दुईवटा क्वेसन दिन्छु होइन, त्यो क्वेसनहरू नि तिमीहरूले गर्ने। आजको पहिला म होमवर्क दिइहालौँ होइन, त्यसपछि बल्ल म तिमीहरूलाई एउटा नयाँ फर्मुला कसरी डिराइभ गर्ने, कसरी नघोकेर टक्क कसरी हाम्रो दिमागमा आओस् भनेर त्यो फर्मुला म सिकाउँछु है त तिमीहरूलाई। हो कि नै? घोक्न सबै कुरा घोकेर साध्य छ? छैन नि है। हो, त्यो फर्मुला हामीले कसरी डिभाइड गर्ने, कसरी हामीले आफैले डिराइभ गर्ने, no need to mug up. लास्टमा मगअप त गर्नुपर्छ, तर स्टार्टिङमै मगअप नगर्ने है त। ल हेर है त, त्यो फर्मुला म तिमीहरूलाई सिकाउँछु। त्योभन्दा अगाडि म तिमीहरूलाई एक दुईवटा होमवर्क हिजोको र आजको, अस्तिको बेसिसमा आजको बेसिसमा केही क्वेसनहरू छ जुन मैले प्र्याक्टिस गराइदिइसकेको छु होइन। अब त्यहीमा मात्रै साइनको ठाउँमा कस, कसको ठाउँमा ट्यान, त्यस्तो क्वेसनहरू छ। ल होमवर्क है त, क्वेसन नम्बर 1 टिप है त सबैजनाले। ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा के दिउँ भने, ल यो क्वेसन गर है त, अलि स्ट्यान्डर्ड लेभल क्वेसन दिउँ त है। कस कतिको तिमीहरूले बुझाएको छौ? मैले यो क्वेसन अस्ति यही लेभलको क्वेसन मैले प्र्याक्टिस गराएको थिएँ तिमीहरूलाई होइन। अब तिमीहरूले कतिको त्यो थाहा पाएको छौ होइन। मैले तिमीलाई कमन लिन सिकाएको थिएँ होइन त, कसरी कमन लिने भनेर कम्पलसरी म्याथको कुरा होइन। यहाँ त साइन, त्यहाँ त हामीले एक्स स्क्वायर वाइ स्क्वायर यसरी कमन लिन्छौँ, यहाँ कस साइन कसको टर्ममा कमन लिन्छौँ है त। हो, यो होमवर्क छ है तिमीहरूको, भएन भने म भोलि सल्भ गर्छु है। तर आज तिमीहरूले पहिला यसलाई प्र्याक्टिस गर्ने। The more you practice, कहिले पनि टिचरले भनेको 80% गर्ने हो, आफूले स्टुडेन्टले कति पर्सेन्ट गर्नुपर्छ? 20% भनेको टिचरले हो, गर्नु 80% चाहिँ स्टुडेन्टले हो होइन। जति तिमीहरूले प्र्याक्टिस गर्दै जान्छौ त्यति तिमीहरूलाई इजी हुँदै जान्छ होइन। Tan B into tan C होइन, minus tan C into tan A, यो हो है आजको होमवर्क। ल एउटा यो अर्को क्वेसन है त, अर्को क्वेसन आज जुन प्र्याक्टिस गराएँ त्यही लेभलको क्वेसन है त। क्वेसन भनेको ल यो क्वेसन दिउँ न त, कट होइन, cot 5A multiplied by cot 4A minus cot 9A into cot 5A minus cot 9A into cot 4A equals to 1 है त। एउटा यो क्वेसन, यो दुईटा गर, एउटा अझै दिउँ है त, तिनवटा गर नि त है तिमीहरूले आज क्वेसन प्र्याक्टिस तिनवटा गर है त। ल तिनवटा भने अर्को क्वेसन के दिउँ भने, ल एउटा सजिलो क्वेसन है त तिमीहरूलाई, साइन, यो क्वेसनहरू त अरू यो दुईटा माथिको नआए नि तलको चाहिँ आउनुपर्छ है त, त माथिको नआए नि केही हुन्न, तर यो तलको त एकदम बेसिक लेभल क्वेसन हो। त्यो भनेको 8 8 7 8 को बच्चाहरूले आउने क्वेसन हो होइन। माथिको नआए नि म केही भन्दैन, तर तलको चाहिँ आउनु पर्यो है त। Cos A plus B plus cos A minus B equals to tan A है त। यो क्वेसनहरू तिमीहरू प्र्याक्टिस गर होइन। ल यो आज यो क्वेसनहरू तिमीहरूले प्र्याक्टिस गर होइन। अनि आजको जुन मैले प्रुभ गरेँ नि है, त्योहरूलाई हेर गएर कि कसरी प्रुभ भयो होइन। ल ल अर्को पेज है त, अर्को पेजमा हामी आज क्वेसन फर्मुला प्र्याक्टिस गरौँ। ल, फर्मुला गरौँ है त। ल, आज हामी अर्को पेजमा फर्मुला प्र्याक्टिस गरौँ। ल ल, यो फर्मुलाहरू के भने रेसियो अफ मल्टिपल एङ्गल्स है त। Trigonometric ratio of multiple angle, trigonometric ratio of multiple angle, ratio of multiple है त, मल्टिपल एङ्गल हो। यो म गराएर तिमीहरूलाई बल्ल क्वाड्रेन्टतिर लग्छु है त, किनभने लिङ्क छ नि त सबै फर्मुलाको। अहिले तिमीहरू जे फर्मुला पढिरहेको त्यही फर्मुला प्र्याक्टिस गर्छौ भने सही हुन्छ कि। मल्टिपल एङ्गल है त। ल, एकैछिन है, म तिमीहरूलाई ल ल, तिमीहरूले मलाई भन त, तिमीहरूले साइन ए प्लस बीको फर्मुला के पढाएको थियो? साइन ए प्लस बीको फर्मुला भन त। साइन ए प्लस बीको के पढाएको थियो? साइन ए प्लस बीको फर्मुला के पढाएको थियो सम्झ त। Sine A cos B होइन, plus cos A sine B, यही होइन फर्मुला पढेको साइन ए प्लस बीको? Sine A cos B plus cos A sine B है। अब हेर, त्यस्तै अब एउटा फर्मुला के छ भने, यो फर्मुला त थाहा छ नि है सबैलाई, sine A cos B plus cos A sine B। अब यही फर्मुलामा बेस्ड एउटा फर्मुला हामीले अहिले पढ्छौँ है त। हेर है त, फर्मुला के हो? Sine 2A, sine 2A लाई हामीले यसरी लेख्न मिल्दैन? यसरी लेख्न मिल्छ नि है, साइन ए प्लस ए होइन? कति इजी छ भन त। साइन ए प्लस ए भनेकै 2A होइन र? हो नि है, हो। ल, अब साइन ए प्लस ए लेखेँ। ल, अब यो फर्मुला एप्लाई गर है त। फर्मुला घोक्नै पर्दैन, यो फर्मुला थाहा भएपछि, यो माथिको यो फर्मुला थाहा भएपछि त्यो फर्मुला आफै आउँछ नि है। ल, अब साइन ए प्लस एलाई के लेख्ने? ल, एलाई मानौ यो ए भनेको बी हो अहिले है त। ल, सपोज यो बी एसँग इक्विभ्यालेन्ट छ। अब कसरी लेख्ने? साइन ए होइन, ए भनेको के हो? ए। अब के छ? कस बी होइन, कस बी। तर बीको ठाउँमा नि हाम्रो के छ यहाँ हेर त, बीको ठाउँमा नि के छ? यो बीको ठाउँमा नि के छ हेर त, ए नै छ नि है। सो के लेख्ने यहाँ? Cos A plus sine A cos B plus cos A होइन, ए भनेको के हो? ए भयो, cos A sine B। A बीको ठाउँमा के छ? ए छ। यो फर्मुलामा बीको ठाउँमा ए गरेपछि त्यही फर्मुला आउँछ के। ल, ए भएर अब के भयो? Sine A cos A cos A sine A दुइटैलाई एड गरेपछि के भयो? Two sine A cos A भएन? Two sine A cos A भएन? हो, यही भयो नि है। हो, केही छ यो फर्मुला? केही छैन है। यो फर्मुला भनेको केही छैन, यो फर्मुला भनेको केही छैन है त। मेटिदिउँ है त अहिले। यो फर्मुला केही छ? केही छैन है। यो फर्मुलाहरू केही छैन है। यो फर्मुलाहरू हेर त, तिमीहरू हेर्दै गर है। म यसलाई अलि यसलाई हटाइदिइरहेको स्क्रिनबाट। केही छैन है यो फर्मुला हेर, sine A cos B cos A sine B हो। त्यति जानेपछि सक्यो। त्यति जानेपछि केही गर्नुपर्छ? पर्दैन है। हो, ल हेर त, ल हेर, साइन ए प्लस बीको फर्मुला थाहा छ तिमीहरूलाई भने फर्मुला के हो साइन ए प्लस बीको? Sine A cos B plus cos A sine B होइन? त्यो फर्मुला थाहा छ भने अगाडिको फर्मुला आफै आउँछ, हो कि नै भन त। अब हेर, हामीले के थाहा भयो? अब न्यू फर्मुला के हो हाम्रो? Sine 2A equals to two sine A cos A होइन? यो फर्मुला घोक्न पर्दैन। इफ घोक, ठिक छ, ल घोक है अहिले तिमीहरूले। र घोकेर नि बिर्सियो भने, घोकेर यो फर्मुला बिर्सियो भने, यो फर्मुला बिर्सियो भने के हुन्छ? डिराइभ गर्न आउँछ तिमीहरूलाई, आउँछ नि है। साइन ए प्लस बी भने फर्मुला लगाइदिने, sine A cos B cos A sine B होइन? ल, अब अर्को फर्मुला है त। ल, अब साइन टु ए को अर्को फर्मुला हेरौँ है त। साइन टु ए को अर्को फर्मुला के छ भने, साइन टु ए को फर्मुला अर्को फर्मुला हेरौँ है त। साइन टु ए को, ल, साइन टु ए को अर्को फर्मुला है। साइन टु ए को अर्को फर्मुला के छ भने sine 2A equals to two tan A, sine 2A equals to two tan A divided by one plus tan square A है त। साइन टु ए को अर्को फर्मुला के छ? टु टेन ए होइन, two tan A divided by one plus tan square A होइन।
अब हेर, तिमीहरूले यो फर्मुला त घोक्न परेन, माथिको फर्मुला घोक्न पर्यो? परेन नि है, परेन नि है। साइन ए प्लस बीको फर्मुला थाहा छ भने यो फर्मुला डिराइभ हुँदैन? हुन्छ नि है। साइन टु ए भनेको साइन ए प्लस ए बीको ठाउँमा ए राख्दै जाने, टु साइन ए कस ए। अब यो फर्मुला नि डिराइभ हुन्छ। कसैलाई जान्न मन लाग्छ, म गरिदिन्छु है त डिराइभ। हेर, अब हेर, यो फर्मुला कसरी डिराइभ गर्छ है त। ल सपोज योमा तिमीलाई प्रुफ द्याटमा यो आयो भने तिमीले केही गर्न पर्दैन है त। यो प्रुफ that, ल सपोज यो प्रुफ गरिरहेछौँ हामीले। ल यो लास्टमा फर्मुला पनि हो, प्रुफ पनि हो है। ल प्रुफ एलएचएस हामीले के छ, पहिला एलएचएसबाट गरौँ, आरएचएसबाट यो धेरै इजी छ, आरएचएसबाट नगरौँ है त। साइन टु ए छ नि है, एलएचएसबाट हामीले के प्रुफ गर्नु पर्यो, two tan A divided one plus tan square A। अब हेर, हामीले साइन टु एलाई यसरी लेख्न मिल्छ नि है, two sine A cos A, हामीले जानेको फर्मुला हो नि है यो। अब हेर, हामीले ल्याउनु पर्ने कुरा के हो, ट्यान। भनेपछि ट्यान हेर्ने बित्तिकै दिमागमा के आउनुपर्छ, साइन डिभाइडेड बाई कस आउनुपर्छ कि नै भन त। ट्यान भनेको के हो, साइन बाई कस होइन, साइन बाई कस होइन, ट्यान भनेको हो, आउनुपर्छ है त्यो। ट्यान हेर्ने बित्तिकै हाम्रो दिमागमा साइन बाई कस आउनुपर्छ है त। ट्यान हेर्ने बित्तिकै हाम्रो दिमागमा साइन बाई कस आउनुपर्छ। ल अब हेरौँ है त, two sine A into cos A। अब हेर, मैले के भने, साइन हेर्ने बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ, कस आउनुपर्छ। ल सपोज हामीले यसलाई कसले डिभाइड गरौँ है त, हो। तर एउटा कुरा थाहा नि, ल सपोज हामीले यहाँ कसले डिभाइड गर्यो भने यहाँ मल्टिप्लाई पनि गर्नुपर्छ, पर्दैन? बल्ल यो क्यान्सल हुन्छ नि त, अनि यो आउँछ नि त। जस्तै x y by z x, ल एक्स why छ भने तिमीलाई यसलाई एक्स स्क्वायर why बनाउनु छ भने के गर्छु, माथि एक्सले मल्टिप्लाई गर्दैनौ? तर एक्सले मल्टिप्लाई गरेपछि यो एक्सलाई त हटाउनु पनि पर्छ नि, एक्सले डिभाइड पनि गर्ने, अनि x square y by x भनेको एक्स एक्स गएपछि एक्स why आएन, हो त्यस्तै हो नि है। हो, मैले कस ट्यान ल्याउनलाई तल कसले डिभाइड गरेँ, तर डिभाइड गरेपछि मैले के थाहा पाएँ, ल यहाँ त टु साइन ए कस ए छ। अब त्यो मेन्टेन गर्नलाई मैले के गरेँ, कस एले मल्टिप्लाई पनि गरेँ। बुझ्यो यो स्टेप? ल म फेरि लेखिदिन्छु है त। यहाँ मैले कस एले डिभाइड गरेँ होइन, यहाँ मैले कस एले डिभाइड गरेँ ट्यान ल्याउनलाई, तर यहाँ मैले के गरेँ फेरि यो कसलाई माइनस सब त्यो गर्न, क्यान्सल आउट गर्न कसले मल्टिप्लाई पनि गरेँ होइन। अब हेर, अब हामीले ल्याउनु पर्ने कुरा के हो, हेर टु साइन ए, यसरी हेर टु ट्यान ए छ नि है माथिमा, भनेपछि यसलाई सेपरेट गरिहाल्ने है त, हो कि नै? अब यसरी मल्टिप्लाई कस कसले किन मैले sine A by cos A लेखेँ, किनभने माथिमा ट्यान ए छ, माथिमा के छ हेर त, ट्यान ए छ। अब हेर यो कस कस मल्टिप्लाई भएपछि के हुन्छ, Cos square A, cos square A होइन, कस स्क्वायर ए हुन्छ नि है। हो, अब हेर है त, अब है त, अब हेर, टु sine A into cos A, two sine A into cos A भनेको के हो, two tan A into cos square A हो कि नै भन त। अब हेर, हामीलाई एउटा बेसिक फर्मुला के थाहा छ, कस स्क्वायर ए भनेको one by sec square A हो कि नै भन त, one by sec square A हो कि नै भन त, हो नि है, हो। ल अब हेरौँ है त, यसलाई यहाँ लगाउँ, यसलाई यस्तो गरौँ है त। कस स्क्वायर ए भनेको one by sec square A होइन। अब two tan A divided by sec square A होइन। अब हामीले फर्मुला के पढाएछौँ एउटा, two tan A sec square A भनेको के हो फर्मुला थाहा, one plus tan square A हो कि नै भन त। यो फर्मुलाहरू त थाहा हुनुपर्छ है अहिलेसम्म। र त्यत्रो क्लास भयो हाम्रो होइन। सेक स्क्वायर ए भनेको one plus tan square A है त। कसरी हेर त, हेर है, हामीलाई यो के थाहा, sec square A minus tan square A equals to one, so sec square A equals to one plus tan square A हो कि नै, one plus tan square A, tan square A। यो त एकदम बेसिक है, यो त जान्न पर्छ तिमीहरूले। ल यो मलाई यसले मेटिदिएँ है त। अब प्रुफ भयो, प्रुफ भयो कि नै, two tan A plus tan square A proof भयो नि है, प्रुफ भयो नि है। फेरि म बुझाइदिउँ प्रुफ तिमीहरूलाई। ल फेरि है त, यो फर्मुलाहरू केही छैन। अब तिमीले साइन टु एको ठाउँमा साइन टु एको ठाउँमा तिमीले टु साइन ए कस ए लेख्न मिल्छ, two tan A plus one two tan A divide one plus tan square A पनि लेख्न मिल्छ। र यो suppose two sine A equal to two tan A divided one plus tan square A तिमीहरूले प्रुभ गर्ने नै आयो भने प्रुभ हुँदैन गर्न, मजाले हुन्छ होइन, एकदम इजी छ। ल यो एउटा फर्मुला पनि भयो, साइन टु एको ठाउँमा तिमीले टु साइन ए कस ए लेखे जस्तै तिमीले two tan A divided by tan square A पनि लेख्न मिल्छ, हो कि नै, लेख्न मिल्छ नि है। ल अब अर्को फर्मुला है त, यसलाई मेटिदिउँ त, योहरूलाई मेटिदिउँ है त। पहिले लेखा रहेछ योहरू। ल, अब अर्को है त, अर्को फर्मुला हाम्रो कसबाट है त, कस टु ए, साइन टु ए जस्तै कस टु ए गरौँ न है। ल ल, अब कस टु ए है त। ल, यता गरौँ है त, कस टु ए। ल, कस टु ए गरौँ है त। ल, यहाँ हेर, ल ल हेर त, यहीँ गरौँ न, तल ठ्याक्कै तल गरौँ। ल, यहाँ हामीले प्रुभ गरौँ है त कस टु ए। अब साइन टु ए जस्तै हामीले कस स्क्रिनबाट अस्ति मैले पढाएको थिएँ त्यही रहेछ। ल हेरौँ है त। अब हेर, ल अब अस्ति 3 नम्बर है त, के छ? कस टु ए होइन, हामीले यसको फर्मुला डिभाइड गर्नुपर्छ। हामीलाई के थाहा छ हेर त, हामीलाई कस ए प्लस बीको फर्मुला थाहा छ नि है। कस ए प्लस बीको फर्मुला के हो थाहा? Cos A cos B minus sine A sine B हो कि नै भन त? हो नि है। Cos A cos B minus sine A sine B होइन, कस टु एको फर्मुला यही हो नि है। ल अब हेर, अब यही त छ नि, अघि हेर साइन टु एलाई नि हामीले साइन ए प्लस बीले ब्रेक गरे हुन्थ्यो फर्मुलाको हिसाबले। अब यसलाई नि त्यही गरौँ के। अब हेर, यहाँ कस टु ए छ नि है, यहाँ एकैछिन है त। ल यहाँ हेर, यहाँ कस टु ए छ है। ल हेर है त, कस टु ए होइन। अब हेर, यसलाई चाहिँ यसरी लेख्न मिल्दैन, हामीले मजाले मिल्छ नि है। कस ए प्लस ए होइन, कस ए प्लस ए लेख्न मिल्छ नि है। यो ए भनेको यो बी को इक्विभ्यालेन्ट जस्तै भयो के, बी को ठाउँमा हामीले ए लेख्न पर्छ, यति बुझ, अरू केही होइन, अरू केही होइन, नयाँ फर्मुला यो होइन के, यो बी को ठाउँमा मात्रै ए लेख्या हो हामीले, ठिक छ। अब हेर, कस ए कस बी, बी को ठाउँमा के छ? A minus sine A sine B, B को ठाउँमा के छ? ए। के आयो फर्मुला हेर त, के आयो formula? Cos square A minus sine square A हो कि नै? अब हेर, यो एउटा फर्मुलाबाट तिमीहरूले कति फर्मुला निकाल्न सक्छौ हेर। फर्स्ट फर्मुला है त, यो फर्मुला बेसिक फर्मुला, यो पनि आएन भने ल यो घोक्ने, ल सपोज यो घोक्यौँ हामीले होइन, यो पनि आएन भने यो रुलबाट यो निकाल्ने। ल त्यसपछि हेर, योबाट कति फर्मुला निक्लिन्छ ट्रिग्नोमेट्रीको है। अब हेर, कस टु ए फर्मुला के हो? Cos square A minus sine square A. अब हेर, हामीलाई के थाहा छ? कस स्क्वायर एलाई हामीले के लेख्न मिल्छ? 1 माइनस साइन स्क्वायर ए हो कि नै? फर्स्ट क्लासमा, फर्स्ट क्लासलाई रिमाइन्ड गर्नु, मैले के लेखेको थिएँ तिमीहरूलाई? Sine square A plus cos square A equals to 1। अब भनेपछि कस स्क्वायर ए को ठाउँमा के लेख्न मिल्छ? 1 माइनस साइन स्क्वायर लेख्न मिल्दैन? मिल्छ नि है। ओ हेर, अब माइनस साइन स्क्वायर ए, अब माइनस माइनस के हुन्छ यहाँ? प्लस भयो, 1 minus 2 sine square A होइन। अब हेर त, अब हेर यहाँबाट एउटा कस्तो इन्ट्रेस्टिङ फर्मुला आयो, कस टु ए भनेको 1 minus 2 sine square A, यो पनि एउटा फर्मुला भएन? भयो नि है। ल अर्को हेर त, यो टु साइन स्क्वायर एले तिमीले यता लगिदेऊ, ल टु साइन स्क्वायर एलाई यता लगिदेऊ भने यहाँ के हुन्छ? 1 माइनस कस टु ए रहेन? 1 माइनस कस टु ए रहेन? रह्यो नि है। अब हेर, sine square A equals to 1 minus यो टू है त, यो टू हो, यो टू है त, 1 minus cos two A, 1 minus cos two A divided by two होइन। अब हेर त साइन, अब ल साइन ए भनेको के हो? Root under 1 minus cos two A divided by two होइन। हेर त कति इजी छ यो। अब तिमीलाई साइनको फर्मुला, साइनको ठाउँमा तिमीले डाइरेक्ट यस्तो लेख्न मिल्छ। घोक्दै बस्थ्यौ भने यो सम्भव हुन्थ्यो? घोक्दा हुन्थेन नि है। यसरी डिराइभ गर्नुपर्छ फर्मुलाहरू, कहाँ हामीले घोक्दै बस्ने हो नि त्यत्रो फर्मुला, एउटा फर्मुला नि घोक्न पर्दैन है त। We should not memorize, instead we should apply it with the help of other formula है त। कसरी हामीले एप्लाई त्यसलाई त्यो गर्ने भनेर थाहा पाउनुपर्छ एक है त। यो फर्मुलाहरू तिमीहरूले घोक्नै पर्दैन। ल फेरि म माथिबाट तिमीहरूलाई, आज म तिमीहरूलाई अलिक बढी नै पढाउँछु, म तिमीहरूलाई माथिबाट गराउँछु है त। ल ल, फेर हेर, माथि हेरौँ है त। पहिला हामीले केही नगर्ने, रुममा एउटा पेपर निकाल्नु, ठिक छ? पेपरमा चाहिँ साइन ए प्लस बीको फर्मुला लेख्नु, नर्मल फर्मुला के हो? Sine A plus बीको फर्मुला के हो? साइन ए के हो formula? Sine A cos B cos A sine B, यो फर्मुला लेख्ने। अब दिमागमा के सेट गर्ने? मलाई साइन टू ए को फर्मुला निकाल्न छ। ल ठिक छ, इक्जाममा तिमीहरूले निकाल्न पर्दैन। तिमीहरूले यस्तो थाहा भयो भने, इनकेस तिमी इक्जाममा बिर्सियो भने तिमीहरूले अप्सन त हुन्छ नि। कसैले तिमीलाई ल कसरी आयो फर्मुला, कहिलेकाहीँ प्रुभ द्याटमै आइदिन्छ, prove that sine two A equals to two sine A cos A। अब के गर्छौ तिमीले? तिमीलाई फर्मुला घोक्या हुन्छ भने तिमीले प्रुभ गर्न सक्छौ? सक्दैनौ। त्यसको लागि तिमीलाई के चाहियो? साइन ए प्लस बीको फर्मुला, होइन? Sine A cos B cos A sine B, हो कि नै? साइन ए प्लस बीको फर्मुला के हो? Sine A cos B cos A sine B, होइन? हो। ल अब हेरौँ। अब ल साइन टू एको ठाउँमा मैले के गरेँ? Sine A plus A, sine A cos B। सबैजना स्टुडेन्ट के झुकिन्छ भने कस बीको ठाउँमा यहाँ ए किन आयो? यहाँ हेर न, यहाँ त ए प्लस बी छ, तर यहाँ के छ? टू ए भनेपछि ए प्लस ए भनेपछि बीको ठाउँमा हामीले ए लेख्न मिल्छ। त्यस्तै अर्को साइन बीको ठाउँमा ए लेख्न मिल्छ, two sine A cos A, हो कि नै? अर्को यो फर्मुला डिराइभ गर्ने, डिराइभ गरेपछि टक्क दिमागमा सेट गर्ने, साइन टू ए भनेको two sine A cos A। त्यसपछि अर्को फर्मुला के लेख्ने? Sine two A equals to हाम्रो के फर्मुला आयो? Tan two A, two tan A divided one plus tan। मैले 10 क्लासमा पढ्दा यो फर्मुलाहरू घोकेकै थिएन, एउटा नि घोकेको थिएन। मैले प्र्याक्टिस गर्दा गर्दै सबै फर्मुला आएको थियो मलाई। हो, त्यही भएर म तिमीहरूलाई नि घोक्न चाहिँ सजेस्ट गर्दिनँ है। तिमीले घोक, इक्जाममा चाहिँ आउनु पर्यो। सपोज इक्जाममा तिमीहरूलाई यही प्रुभ गर्ने आइदियो भने, कुनै कुनै ठाउँमा यो एप्लाई गर्नुपर्छ, तर इक्जाममा प्रुभ गर्ने आइदियो भने तिमीहरूलाई फर्मुलै नथाहा भएपछि कसरी प्रुभ गर्छौ? टू साइन ए कस ए लेख्ने मजाले। साइन ए कस ए लेखेपछि हामीले के दिमागमा आउनु पर्यो? साइन छ, साइन छ भने के ल्याउनु पर्यो हामीले? ट्यान। भनेपछि साइनलाई केले डिभाइड गरेपछि ट्यान आउँछ? कसले, होइन? सो कसले यता डिभाइड गर्ने। अब डिभाइड गरेपछि मैले के भनेको थिएँ तिमीलाई भन त? सपोज एक्स वाइ छ र एक्स वाइ बाई जेड छ, तिमीलाई एक्स वाइ ल्याउनु पर्यो भने जेडले मल्टिप्लाई गर्दैनौ? त्यही त गरे हो नि, त्यही त गरे हो नि। मैले केही गरे हो र? केही गरे होइन। मैले के गरेँ? पहिला कसले डिभाइड गरेँ, तर मैले त कस आफैले थप्न पाउँदैन नि। हो, झन् यो ट्रिग्नोमेट्रीमा कहाँ आफैले माइनस प्लसको कुरा होइन नि, यो थप्न पाउँदैन हामीले। यहाँ कसैले लेखेपछि यहाँ कसैले हेर त, यहाँ कसैले मैले के गरेँ? यहाँ कसैले लेखेँ, यहाँ कसैले के गरेँ? मल्टिप्लाई गरेँ होइन? कसैले मल्टिप्लाई गरेन? गरेँ नि है। यहाँ कसैले मल्टिप्लाई गरेँ। अब मजाले मैले साइन ए बाई कसैले छुट्याएँ। किन छुट्याएँ? यहाँ टु ट्यान ए छ, two tan A into cos square A, cos A cos A cos square A, cos square एले। अब हेर, तिमीले भन्यौ ल ठिक छ सर, हजुरले किन कस स्क्वायर एलाई one by sec square A किन लेख्नु भयो नि? हजुरले कस स्क्वायर एलाई one minus sine square A पनि त लेख्नु मिल्छ नि। You can ask me, होइन? तिमीहरूले क्रस क्वेसन एरेज गर्न सक्छौ मलाई। बट मैले के हेरेँ आरएचएसमा? One plus tan square A। मलाई के थाहा छ? वान प्लस ट्यान स्क्वायर ए हेर्ने बित्तिकै दिमागले दौडाउनु पर्यो त्यहाँ। के थाहा छ मलाई? वान प्लस ट्यान स्क्वायर ए के को फर्मुला हो? के को formula one plus tan square A? Sec square A को। अब सेक स्क्वायर ए ल्याउनलाई मलाई के ल्याउनु पर्यो पहिला? Cos square A। Cos square A आयो भए कस स्क्वायर ए भनेको one by sec square A होइन? आयो नि है। हो, यो चाहिँ तिमीहरूलाई सोच्न पर्छ। ट्रिग्नोमेट्रीमा यही त हो नि, the more you will think, the more precisely it will be proved है त। ल हेर, कस स्क्वायर एमा के लेखेँ मैले? One by sec square A। अनि सेक स्क्वायर ए भनेको two tan A divide one plus tan square A, sec square भनेको वान प्लस ट्यान स्क्वायर ए होइन? हो नि है। ल अब हेर, कस ए प्लस बीलाई हेर। कस ए प्लस बीलाई मजाले एउटा पेपर लिने, कस ए प्लस बी लेख्ने, कस ए प्लस बीको फर्मुला लेख्ने, cos A cos B minus sine A sine B है त। अब फर्मुला लेख्ने, कस टू ए भनेको यहीँबाट कस बीको ठाउँमा ए हाल्ने टक्क होइन। अब साइन स्क्वायर एले हामीलाई वान माइनस साइन स्क्वायर एलाई हामीले कस स्क्वायर एलाई हामीले वान माइनस साइन स्क्वायर ए लेख्न मिल्छ नि है। अब यहाँ हेर, यहाँबाट के आयो? साइन एको formula one minus cos two A by two। अब बुकहरूमा के हुन्छ, यो डाइरेक्ट यो फर्मुला लेख्दा हुन्छ। अनि तिमीले अब ल टुवा पढेर बस्छौ, कहाँबाट आयो नि यो फर्मुला? अब तिमीलाई यो फर्मुला प्रुभ गर्न आइदियो भने, ल सपोज भोलि म तिमीहरूलाई यो फर्मुला प्रुभ गर्छु है त, त्यति बेला चाहिँ सोध्न पाउँदैनौ है तिमीहरूले कि कहाँबाट यो फर्मुला आयो। I have already taught you कहाँबाट आयो, कसरी आयो यो फर्मुला। अब मगअप गर्ने, बट मगअप मात्रै गर्ने होइन कि त्यसको बेसिस रुट थाहा पाएपछि, तिमीले रुट थाहा पाएपछि ट्रिग्नोमेट्री आफै सजिलोसँग सल्भ हुन्छ है त। ल अब हेर, इन्ट्रेस्टिङ। ल अर्को एउटा कुरा हेरौँ है त। ल हेर, यसलाई फेरि लेखेँ है त, यो फर्मुलालाई मैले फेरि लेखेँ है त। ल हेर, यो फर्मुलाले मैले फेरि लेखेँ है त। ल, कस टु ए है त, यसलाई यस्तो गरिदिएँ। ल, कस टु ए भनेको अर्को के आयो? हामीलाई के थाहा छ? Cos square A minus sine square A। तिमीहरू के लाउ के फर्मुलालाई? मैले कसको ठाउँमा के लेखेँ? साइन लेखेँ। अब अर्को के लेख्न मिल्छ? मैले साइनको ठाउँमा कस लेख्न मिल्छ, मिल्छ नि है। खासमा यो फर्मुलाहरूले तिमीले आफैले आउनु पर्ने हो। टिचरले डाइरेक्ट फर्मुला लेख्छ पढाउँदाखेरि, तिमीहरूले आफैले दिमाग चलाउनु पर्यो, कहाँबाट यो फर्मुला आयो, कसरी आयो। म कुनै बेला अब ल अर्को बेला म सल्भ गर्ने डाइरेक्ट यो फर्मुला लेख्छु, तर तिमीहरूले के आउनु पर्यो? हो, यो फर्मुला यहाँबाट आएको छ भनेर दिमागमा आउनु पर्यो। अब हेर कस्तो अर्को इन्ट्रेस्टिङ फर्मुला है त। साइन स्क्वायर ए भनेको के हो? One minus cos square A होइन, cos square A minus one होइन। अब यो माइनस माइनस के हुन्छ? प्लस हुन्छ नि है, प्लस कस स्क्वायर ए। अब यसलाई के लेख्न मिल्छ? कस टु एलाई, कस टु एलाई के लेख्न मिल्यो हेर त? Two cos square A minus one होइन, लेख्न मिल्यो नि है। अब हेर यो वान यतातिर प्लस भयो नि, one plus cos two A equal to two cos square A होइन, भनेपछि cos square A equals to one plus cos two A by two। ल अब कस ए भनेको ल one plus cos two A divided by two। ल हेर त, अब तिमीले डाइरेक्ट साथीलाई गएर ल भन त मलाई कसरी यो फर्मुला आयो भनेर सोध्यो भने ऊ छक्क पर्दैन। यो दुईटा फर्मुला है त, यो most important. Sine A equal to root under one minus cos, कतै कतै तिमीहरूले डाइरेक्ट नै एप्लाई के हुन्छ भने ल एलएचएसमा साइन ए दिइहाल्छ, तिमीलाई one minus cos two A by root under one minus cos two A by two prove गर्न दिन्छ। अब तिमीलाई थाहा नै छैन यो फर्मुला के को हो के हो, अनि कसरी तिमीहरूले ल्याउँछौ? ल्याउन सक्दैनौ है। हो त्यस्तै कस ए भनेको रुट अन्डर टेनमा तिमीहरूलाई डाइरेक्ट यो फर्मुला लेखेको हुन्छ बुकमा, one plus cos two A by two, one minus cos two A by two। अनि तिमीहरूले कसरी थाहा पाउँछ यो फर्मुला कहाँबाट आयो? यस्तो बेसिस थाहा हुनु पर्यो है त, कहाँबाट यो फर्मुला आयो भनेर, कहाँबाट यो फर्मुला आयो भनेर यसको बेसिस थाहा हुनु पर्यो। यो मैले अस्ति पढाएको थिएँ, त्यो चाहिँ छुट्या छ है त, म मेटिदिइरहेको। यो बेसिस थाहा हुनु पर्यो है त तिमीहरूलाई। केही छ हेर त, कति इजी छ है यो फर्मुलाहरू। ल अब ट्यानतिर जाऊँ है त। ल ट्यानतिर गरौँ है त। ल म ट्यान गरिदिन्छु। मैले तिमीहरूलाई एउटा नि घोक्न लगाउँदिनँ, लास्टमा तिमीहरूलाई दिन्छु म, फ्लो चार्ट दिन्छु, फर्मुला चार्ट दिन्छु, एभ्रिथिङ दिन्छु, बट पहिला चाहिँ तिमीहरूलाई प्रिसाइज हुनुपर्छ अप्सनल म्याथमा। मेरो स्टुडेन्टले अप्सनल म्याथमा अब 100मा 100 ल्याउनु पर्यो है त। नो मोर एक्सक्युजेस, सबै आउनु पर्यो। ल अब यता है त। ल अर्को कुरा, अर्को क्वेसन है त, अर्को ल 4 नम्बर है त। ल यस्तो बिचमा धर्का तान्दिनँ है, तिमीहरूलाई नि छुट्याउन सजिलो हुन्छ है त। ल ल हेर यहाँ हेर, ल यहाँ हेर। अब हेर मलाई ट्यान टु ए को फर्मुला निकाल्नु पर्छ। अब जसले के छ, अब जसले चाहिँ अब त्यो फर्मुला थाहा छैन ट्यान ए प्लस बीको, त्यसले के गर्छ? यसरी फर्मुला के लेख्छ यसले ट्यान टु ए को थाहा? Two tan A divided, formula के हो थाहा हो? Two tan A divided one minus tan square A। र म लिटरली भनिरहेको छु, यो मैले यो फर्मुला घोकेको छैन। मलाई टेनमा मैले यो फर्मुलाहरू पढाएको थिएँ, मलाई अहिलेसम्म स्टिल I have remembered, मलाई याद छ है, स्टिल मलाई याद छ। किन थाहा छ? किनभने मलाई यसको बेसिस फर्मुला थाहा छ। के थाहा छ मलाई भने ट्यान ए प्लस बीको फर्मुला के हो भन त? Tan A plus tan B होइन, divided by one minus tan A into tan B। अब हेर यहाँ हेर केही छ। अब ट्यान टु एलाई तिमीहरू ट्यान टु एलाई मजाले ट्यान ए प्लस ए मजाले लेख्न मिल्छ, मिल्दैन? अब यही फर्मुला युज गर न। ल ल अब भन फर्मुला मलाई, tan A plus tan B, बीको ठाउँमा के छ यहाँ हेर त? B is equivalent to A होइन, tan A divided by one minus tan A into tan A होइन, ट्यान ए। अब हेर यो के भयो formula? Two tan A divided by one minus tan square A। अब है त यता एउटा कुरा है त, तिमीहरूले साइनमा के पढाएको छौ? Two tan A divided by one plus tan square A, र ट्यान टु एको फर्मुला के छ? Two tan A divided one minus tan square A होइन। अब क्लासमा तिम्रो सबै साथीहरूले यो फर्मुला घोक्दै बस्छ, यो फर्मुला, यो फर्मुला, यो, तर तिमी के गर्छौ? प्रुभ गरेर निकाल्न आउँछ तिमीलाई होइन। ल अब त्यस्तै गरौँ है त। अब कट टु एको, कट टु ए गरौँ है त। अब ल, कट टु ए गरौँ है त। यसलाई यसरी सेपरेट गरिदिउँ है। ल, cot two A, cot two A, ल कट ए, ल कट टु ए गएर है। Cot square A, cot A into cot A minus one cot B plus cot A by two cot A। मैले यो फर्मुला अहिले सम्झ, अहिले मैले सम्झन पर्दैन। किन थाहा? किनभने मलाई थाहा छ cot A plus B को फर्मुला के हो। भन त, कट ए प्लस बी को फर्मुला के छ? Cot A plus B equal to, भन त के हो फर्मुला कट ए प्लस बी को? Cot A into cot B minus 1 divided by cot B plus cot A। Cot A into cot B minus 1, cot A into cot B minus 1 divided by cot B plus cot A, cot A into cot B minus 1 divided by cot B plus cot A, हैन? अब B को ठाउँमा मैले मजाले A लेख्न मिल्छ नि है, किनभने cot 2A ले हामीले यसरी लेख्न मिल्दैन, cot A plus A, अघि जस्तै माथिको जस्तै। अब भन त के हो? Cot square A minus 1 divided by 2 cot A। घोक्न पर्छ यो फर्मुला? पर्दैन है। ल, एकदम इजी छ है यो फर्मुलाहरू। अब त्यस्तै तिमीहरूले साइन थ्री ए हुन्छ, कट थ्री ए हुन्छ हैन, त्योहरूको त फर्मुला घोक्दै ठिकै हुन्छ। अरू चाहिँ अब तिमीहरूले डिराइभ गर्न नि मिल्यो हैन। यो फर्मुलाहरू केही छ केही छैन है त, फर्मुलाहरू केही छैन, एकदम इजी छ है। जति प्र्याक्टिस गर्दै जान्छौ त्यति तिमीहरूलाई इजी हुँदै जान्छ है त। टाइन टु ए भनेको two tan A one minus tan square A होइन। ल अब एउटा हेरौँ है त। ल अब एउटा अझै राम्रो इन्ट्रेस्टिङ फर्मुला। ल भोलि म तिमीहरूलाई फर्मुलाबाटै फर्मुला प्रुभ गर्न भन्छु, बुझ्यौ नि? हो। ल कस टु ए को एउटा यस्तो फर्मुला नि छ है, 1 minus tan square A by 1 plus tan square A है त। ल अब तिमीहरूले अप्सन दुईटा, एउटा अप्सन के छ भने घोक्ने यो फर्मुला, अर्को अप्सन के छ भने दिमाग चलाउने। किन दिमाग चलाउने भने तिमीलाई के थाहा छ, तिमीलाई के थाहा छ कस टु ए को यो फर्मुला थाहा छ नि, कस टु ए यस्तो हो कि यो फर्मुला तिमीलाई एउटा डाइरेक्ट फर्मुला पनि हो र यो फर्मुला तिमीहरूलाई भोलि पर्सि प्रुभ गर्न नै आउँछ के। भने प्रुभ गर्न आयो भने तिमीहरू के गर्छौ, घोक्दै बस्छौ, डाइरेक्ट भन्छौ मैले घोकेको थिएँ प्रुभ गर्न आउन्न, त्यस्तो त भन्न मिल्दैन है। इक्जामिनरले प्रुभ गर्न सोध्यो भने त प्रुभ गर्न पर्छ नि है। के लेखेको थिएँ मैले formula, cos two A equal to 1 minus tan square A divided by 1 plus tan square A। ल है त मैले त्यो प्रुभ गरेँ। ल कस टु ए, कस, ल कस टु ए यो फर्मुला पनि हो, टेनमा डाइरेक्ट यो फर्मुला लेख्न नि मिल्छ, तर 7 8 9 मा तिमीहरूलाई यो फर्मुला प्रुभ गर्न आउँछ है त। त्यति बेला चाहिँ के गर्नुपर्छ भने प्रुभ गर्न जान्नुपर्छ है त। 1 minus tan square A divided, धेरै पटक प्रुभ गर्यो भने यो फर्मुलाहरू कन्ठै हुन्छ के। ल एलएचएसमा के छ हेर त, कस टु ए छ नि है। What we know, cos two A formula के हो, cos square A minus sine square A। यो कसैले भन्न पर्छ यो फर्मुला कहाँबाट आयो? अघि मैले जस्ट प्रुभ गरेँ नि है यो फर्मुला होइन। ल भएर है cos square A minus sine square A, यसलाई मैले वानले डिभाइड गरेँ भने केही फरक पर्छ? मलाई त लाग्दैन है त्यस्तो फरक पर्छ भनेर। हेर तिमीले 64 divided by 1 multiplied by 1 sub multiplied by 1 divided 1 गर्यो भने केही फरक पर्छ त्यसमा? पर्दैन नि है, 64 नै हुन्छ नि है। वानलाई तिमीले 1 करोडमा मल्टिप्लाई गरे नि 1 करोड नै हुन्छ नि है, त्यस्तै भयो क्या यो। अब हेर cos square A minus sine square A। अब हेर दिमाग लगाउनु पर्छ कि यस्तो बेलामा मैले किन वानले डिभाइड गरेको भन्दा अहिले म तिमीहरूलाई भन्छु है त। ल हेर मलाई यहाँ माथिमा के छ, ट्यान छ नि है। ट्यान छ भनेपछि मलाई के ल्याउनु पर्यो तल माथिमा ट्यान ल्याउनलाई मैले साइन छ होइन, साइन छ भने मलाई कस ल्याउनु परेन। मैले के भनेको थिएँ, ट्यान ल्याउनु छ भने डिभाइडेड फर्ममा के हुनु पर्यो, डिनोमिनेटरमा कस हुनु पर्यो। अब मैले त कस यता लेख्न मिल्दैन जेपिटी होइन, कस लेख्न मिल्थ्यो जे अघि जस्तो त मिल्थेन होइन। अब मैले यसलाई वानलाई त्यो गरेँ, वानलाई डिभाइड गरेपछि यसो आएर त साइन स्क्वायर वानलाई हामीले sine square A plus cos square A लेख्न मिल्दैन, लेख्न मिल्छ नि है, मजाले मजाले लेख्न मिल्छ नि है। अब हेर ल, अब मैले तिमीहरूलाई ल सपोज यति थाहा छ भने तिमीले एउटा कुरा भन त, अब कसरी के गर्यो यसमा तिमीले के? अब यतिसम्म, ल सपोज मैले यतिसम्म प्रुभ गरेँ, अब तिमीहरूलाई दिमागमा त कमसेकम अहिले यो लेभलमा त यति आउनु पर्यो कि मैले के यसमा एड, डिभाइड, सब्ट्र्याक्ट होइन के गरेँ भने यो आउँछ के। अब हेर, मैले चाहिँ के हेरिरहेको छु भने ट्यान छ, माथि तल के छ? वान छ। माथि पनि वान छ, तल पनि वान छ, तर ट्यान त छ नि है। भनेपछि ट्यान ल्याउनलाई हामीले के गर्नुपर्छ? साइनले केले डिभाइड गर्नुपर्छ? कसले, होइन? डिभाइडिङ, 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 होइन, dividing each term by cos, dividing each term by cos square A है त। ल, डिभाइड गरौँ है, हेरौँ के हुन्छ है त। ल, cos square A divided by cos square A होइन, minus sine square A divided by cos square A होइन। तल पनि sine square A divided by cos square A plus cos square A divided by cos square A होइन। अब हेर, कस कस हेर त, कस कस क्यान्सल आउट हुँदैन? यो कस यो कस काट्न मिल्दैन? मिल्छ नि है। भनेपछि के भयो? One minus tan square A, tan square A, tan square A divided by tan square A plus one. Tan square A plus वानलाई के लेख्न मिल्छ? One minus tan square A, यसलाई यसरी लेख्न मिल्छ नि है, one plus tan square A होइन। टू प्लस थ्री र थ्री प्लस टू लेख्न केही फरक छ? छैन नि है। दुइटैको एन्सर फाइभ त हो नि, हो नि है। हो, त्यस्तै। ल, छ केही गाह्रो छ यो? हेर त, म फेरिदेखि तिमीहरूले केही गाह्रो छ? ल, अब सब समग्रमा समरीमा मैले तिमीहरूलाई फर्मुला लेखिदिएँ है त। फर्मुला के छ समरीमा? सम्झन पर्ने फर्मुला तिमीहरूले समराइज गरिदिएँ है त आजको क्लासलाई। ल, समरी। केही नआए नि यति फर्मुला त आउनु पर्यो। त्यो मलाई जसरी आओस्, घोकेर होस्, बुझेर होस् होइन, यति फर्मुला त तिमीहरूलाई आउनु पर्यो। Sine 2 A equals to two sine A cos A. हामीलाई सरले यस्तो भनेर पढाउनु नै भएको थिएन 10 क्लासमा। मैले त आफैले यो फर्मुलाहरू केलाई केलाएर कहाँबाट आयो, के आयो भनेर गरे हो। Sine 2 A equals to two tan A divided by one plus tan square A होइन। ल, अर्को फर्मुला हेर। Cos 2 A equals to cos square A होइन, cos square A minus sine square A. अब यसको अर्को फर्मुला के भयो? Cos 2 A equals to one minus two sine square A. यति फर्मुला घोक्न सक्छौ तिमीहरू भन त? सक्दैन नि है। सबै बुझ्नुपर्छ के। अब अर्को के लेख्न मिल्छ यहाँबाट? साइन ए इक्वल्स टु, म त जहिले यो फर्मुलाहरू आफै लेख्थेँ, आफै प्र्याक्टिस गर्थेँ, यस्तै सबै डिराइभ नै गर्थेँ म, एउटा नि घोक्थेन। त्यही भएर मलाई अहिले फल्ल आइरहेको सबै। अर्को के लेख्न मिल्छ? Cos 2 A equals to two cos square A minus one होइन। भनेपछि कस ए भनेपछि यहाँबाट कस ए इक्वल्स टु के लेख्न मिल्छ? Root under one plus cos 2 A divided by two होइन, लेख्न मिल्यो नि है। अर्को भनेको tan 2 A, tan 2 A equals to two tan A divided by one minus tan square A, tan square A. अर्को भनेको cot 2 A, cot 2 A, cot square A minus one divided by two cot A, two cot A. तिमीहरूले यो फर्मुला कि त घोक होइन, कि त यसरी डिराइभ गर है त। डिराइभ गर्नु मलाई जहाँसम्म लाग्छ कि डिराइभ गर्दा सजिलो हुन्छ तिमीहरूलाई, बुझ्यौ? अर्को एउटा फर्मुला है त, लास्ट फर्मुला कस टु एको, त्यहाँ छुट्नु लेख्नु छुटेको थिएँ मैले है, यहाँ लेखिदिरहेको छु। Tan square A minus one divided by one plus tan square A. Sorry, यसरी होइन, one minus tan square A त। यसलाई माथिको सच्याउँ है त। मैले यो फर्मुलाहरू घोकेको थिएन होइन, तिमीहरूले पनि नघोक के, किनभने कहिलेकाहीँ डिराइभ गर्ने आइदिन्छ होइन। ल, यो फर्मुलाहरू क्लियर भयो तिमीहरूले? आजको होमवर्क तिमीहरूले अघिको स्लाइडमा पायो होइन। यो स्लाइडमा मैले तिमीहरूलाई ट्रिग्नोमेट्रिकको मल्टिपल एङ्गलको फर्मुला कसरी निकाल्ने, भनेर सिकाएँ है त। अब साइन थ्री एको फर्मुला पनि छ होइन, टेन थ्री एको नि फर्मुला छ, कट थ्री एको फर्मुला छ। यो फर्मुला तिमीहरूलाई आउँछ है त। आज यही फर्मुलाको बेसिसमा एउटा क्वेसन गर्ने हो कि भोलि गर्ने? यही फर्मुलाको बेसिसमा क्वेसन गर्ने हो आज। ल एउटा क्वेसन गरौँ है त। फर्मुला मात्रै घोकेर भएन नि होइन, एउटा क्वेसन गरौँ है त, इन्ट्रेस्टिङ क्वेसन। यही फर्मुलाको बेसिसमा आज एउटा क्वेसन गरौँ है त। ल क्वेसन के छ भने tan 2a tan A, question के छ भने tan A plus cot A, तिमीहरूले एकदम बेसिकबाट म लगिरहेको छु है त, इक्वल्स टु 2 cosec 2a। ल अब तिमीहरूले यसलाई मलाई भन्न पर्यो एकदम। आज अहिले म तिमीहरूलाई यो प्रुफ गरिदिइरहेको छु होइन, अहिले म तिमीहरूलाई यो प्रुफ गरिदिइरहेको छु, एकदम इजी छ है यो त। ल एलएचएसमा के छ हेर त, tan A होइन प्लस कट ए है त। ल अब हेर, tan A ले हामीले के लेख्न मिल्छ है त, साइन ए ले कस ए लेख्न मिल्ने प्लस कट ए ले के लेख्न मिल्छ, cos A by sine A मिल्छ नि है। अब हेर है, sine square A plus cos square A divided by sine A cos A. अब हामीलाई सबलाई थाहा छ sine square A plus cos square A भनेको के हुन्छ, 1 divided by sine A cos A. अब हेर है त, अब हेर यहाँ के गर्ने भने यहाँ हामीले के ल्याउनु पर्ने छ हेर त, 2, तर यहाँ के छ 1 छ, भनेपछि माथि पनि 2 ले मल्टिप्लाई गर्ने, तल पनि 2 ले मल्टिप्लाई गर्ने, 2 साइन ए कस ए होइन, भनेपछि 2 लाई छोडिदिने, 2 साइन ए कस ए भनेको के हो, अघि मैले के पढाएको थिएँ 2 साइन ए कस ए भनेको, हेर त साइन 2 ए नि है, 2 साइन ए कस ए भनेको साइन 2 ए होइन थियो त है, यहाँ हेर छ नि है, हो। अब 2 साइन ए कस ए भनेको के छ, साइन 2 ए होइन। अब हेर 2 साइन ए कस एको ठाउँमा हामीले के लेख्न मिल्छ, 2 साइन 2 ए। अब हेर जस्तै साइन ए भनेको 1 बाई के हो, कसेक ए हो होइन, कसेक ए होइन, त्यस्तै कसेक ए भनेको के हुन्छ, 1 बाई साइन ए हो कि नै। अब यहाँ साइन ए होस्, 2 ए होस्, 3 ए होस्, 5 ए होस्, 9 ए होस्, 1000 ए होस्, जति ए भयो नि त्यो फर्मुला यही हुन्छ के। कसरी मैले कसेक 2 ए लेखिदिएँ साइन 2 एलाई, 1 बाई साइन 2 एलाई भनेपछि नसोध्ने है त, किनभने कसेक ए भनेको 1 बाई साइन ए होइन र, फर्स्ट क्लासमा मैले पढाएको है, त्यही भएर मैले फर्स्ट क्लासमा यो फर्मुलाहरू तिमीहरूलाई क्लियर गरिदिएको। एक्चुअली 10 क्लासमा तिमीहरूलाई यो फर्मुलाहरू भन्दैन सबै, यो तिमीहरूले बेसिक हो। 2 इन्टु यसलाई 1 बाई साइन 2 ए लेख है त, 1 बाई साइन 2 ए होइन, 1 बाई साइन 2 ए भनेको के हो, कसेक 2 ए होइन, 2 कसेक 2 ए। केही छ यो फर्मुला प्रुभ गर्नुपर्ने केही छ? केही नै छैन है त, एकदम इजी छ है त यो। ल आजलाई यति गरौँ है। अब तिमीहरूलाई नि बोर लाग्यो होला, एक दिनमा यत्रो धेरै पढाउनु त हुन्थेन के अरे, हुन त यो फर्मुलाहरू प्र्याक्टिस गर होइन, इजी नै छ। आजलाई thank you है त।